ल हाम्रो धौलिकाको विद्यार्थी आयो ल। ए मैसरी ऊ त्यो ऊ।
मैसरी कुन हो?
ए दिप्सन सबै धौलिका पढ्ने।
सबले हेलो गरेर जाऊ यता, सब जम्मा भएर, सब जम्मा भएर, सब जम्मा भएर।
ल सब धौलिकाको विद्यार्थी। ए प्रतिमाले सब
सबले हेलो भन कर।
अङ्कल त जानु भइसक्यो। खोल्न खोल्न एकतालि खोल्न। मेरो किताब छ। दिन्न। मेरो त्यहाँ अर्को साथै छ कि।
हेलो, गुड मर्निङ सबैलाई। आजको चाहिँ अहिले चाहिँ बिहानको 6 बज्यो होइन। म चाहिँ भर्खर उठेर छतमा आएर बसेको छु। अनि यता मेरो आँगनमा काम गर्दै, छतमा काम गर्दै हुनुहुन्छ। यता बुढी चामल केलाउँदैछ। यता अर्जुन दाई उहाँ दुध लानलाई तयारी अवस्थामा छ अर्जुन दाई। यहाँ चाहिँ हाम्रो घरबाट चाहिँ यसरी चाहिँ हिमाल देखिन्छ होइन। यसरी सर हिमाल कतिको देख्नु भएको छ, म जुम गर्छु होइन। यसरी हिमाल देखिन्छ हाम्रो घरबाट, सर्लक्कै यसरी हिमाल देखिन्छ होइन। यस्तो छ हिमाल देखिने यहाँबाट। अहिले चाहिँ म बसेको थिएँ, उठ्नु पऱ्यो। यस्तै छ सिन हाम्रो घरबाटै। यसरी कुहिरोहरू, यता घाम लाग्छ, घामको ज्योति कतिको देखिन्छ, यसरी घाम लाग्छ। यता घेराम्ला बोटोहरू छ। यो चाहिँ हाम्रो दाई पल्लो दाईको घर हो। दाई दुध लिएर जाने अर्जुन दाई, दुध लिएर। यता स्कुटी तयारी अवस्थामा छ। स्कुटी दुध पुऱ्याउनु जानु ला। उता मान्छेहरू अब बिहान बिहानै घाँस काट्ने तयारीमा छन् सबैजना। ल अहिले चाहिँ यहाँ बसेको भिडियो बनाउँदै थिएँ, टिप्पर पल्ट्या भनेर चाहिँ खबर आयो। कहाँनिर रहेछ ऊ त्यो हो ठुलो टिप्पर होइन। यहाँबाट देखियो देखिएन पनि, देखियो अलिकति देखियो। हो त्यहाँ रहेछ टिप्पर, टिप्पर त्यहाँ रहेछ होइन। त्यो पल्ट्या हो कि होइन पनि अब एकछिनपछि हेर्न जानु पऱ्यो। यो हाम्रो ड्रागन फुल कस्तो राम्रो फुलेको छ। यतापट्टि दुईवटा दाना लाखा ड्रागन होइन, यस्तै छ। टिप्पर पल्ट्या भन्ने खबर आयो। टिप्पर पल्ट्या हो कि होइन? हँ पल्ट्या हो र? कसको रहेछ टिप्पर? ए भनेपछि पल्ट्या होइन रहेछ, त्यसै गफ लगाइदिएर चाहिँ। मैले त्यो त बिहानै देखाएको थिएँ, खोला गएर बसिरहेको बिहानै देखाएको थिएँ मैले त्यो त।
उठा हो क्या त, बालुवा भइमा जम्मा जात्रा छ नि त पोखेर। हिजो बेलुका पल्ट्या हुन्थ्यो, अहिले बिहानै ट्राफिक आएको छ नि त।
हो र? ए अब यो हाम्रो घरको रोड भइहाल्यो। कहाँनिर रहेछ तै पनि एकचोटि हेरेर आऊँ। टिप्पर पल्ट्या भनेको छ होइन, कहाँनिर रहेछ? बिहान बिहानै टिप्पर पल्ट्या त होइन होला, राति बेलुका पल्ट्या होला कुनै। पल्टिनु त कति बेला पल्ट्या हेरौँ त कहाँनिर रहेछ। ए त्यो टिप्पर पल्ट्या चाहिँ होइन रहेछ, उता खोलातिर चाहिँ अनकन्ट्रोल भएर खोलामा गएर चाहिँ ऊ खोलामा गएको छ। यसरी तपाईँले देख्न सक्नुहुन्छ होइन। त्यहाँ खोला चढायो, खोला कसो कसो रहेछ नि उहाँ खोला चढाइ। ए खोला चढाएर चाहिँ खासै पल्ट्या त होइन रहेछ, खोला चढाएर चाहिँ होइन। राति होला अनकन्ट्रोल भयो होला ओह्राला, सिधै उता गयो जस्तो छ, सिधै उता गयो जस्तो छ के अरे। अब त्यहाँ जाउँ, त्यहाँनिर हाम्रो पानी खाने धारा पनि छ, एकदम मजाको पानीको जहिले पनि 24 घन्टा पानी आइरहन्छ। यसरी बिहान बिहान चाहिँ हाम्रोतिर अटोहरू टन्नै अटोहरू कुदिरहन्छ। यसरी अटोहरू दनादन अटोहरू कुद्छ। जाउँ हेरौँ त्यहाँ कस्तो रहेछ। यो हाम्रो माइला सरकारको अटो हो होइन, अटो मजा। हाँ के अरे टिप्पर पल्ट्या अरे यहाँ, यो सिधै उता गयो जस्तो हो क्या, पल्ट्या त होइन। कता हो त माइला सरकार, कतिको छ कमाइ अटोमा?
हो ल ल ठिक छ। पल्ट्या त होइन, यताबाट यहाँबाट चाहिँ सिधै उता गएछ कि ओह्रालो बाटो कन्ट्रोल हुन सकेन चाहिँ स्वात्तै उता गएछ र त्यहाँ ऊ भएर छ। त्यहीँ त्यहाँसम्म जाउँ, कस्तो भएको छ एकछिन अब हेरौँ। त्यो चाहिँ हाम्रो यहाँबाट गाउँघरतिरको यस्तो छ बाटो। यता मान्छेहरू छ, यता ट्र्याक्टरहरू यसरी गुडिरहन्छ यो बाटो। यहाँ यस्तो छ बाँसहरू हाम्रोतिर। यो पल्टिया चाहिँ होइन रहेछ, यहाँबाट चाहिँ अनकन्ट्रोल भएर हुत्तिएर उता गएर छ, उता गएर चाहिँ अब यहाँबाट निकाल्ने कोसिस गरिरहेको छ बाटो अनकन्ट्रोल भएर। यो चाहिँ हाम्रो यो पानी खाने धारा हो, जहिले नै 24 घन्टा जहिले पनि यसरी नै बगिरहन्छ यो, बाह्रै मास। एकदम राम्रो ठाउँ छ यहाँ, पानी सरर आउँछ, यस्तो छ। अनि यहाँ यतापट्टि खोला छ हामीहरूको, त्यो चाहिँ टिप्पर अनकन्ट्रोल भएर गएको, यताबाट आएर यता गएर छ, यसरी जाँदाखेरि यता घुमाएर चाहिँ होइन। अनि यो हाम्रो भाइ रतन पुरा बाइकमा दौडेर हिँड्यो। हँ यहाँबाट यता अनकन्ट्रोल भएर गएर छ क्या।
750 थियो मेरो किन अहिले 1500 आहा के अरे 800 ले
भएर हाल्यो।
होइन, मैले बिचराको हजुरको मेरो बिचराको पैसा थिएन के, थाहा हुन्छ के।
किन दबिरहेको त्यसो?
बिना तिरे भएर त्यस्तो भयो भने चाहिँ म त
तिरिहाल नि त, न यता तिरी न उता तिरी नगर न। मलाई कति कुराको फेरि मरुवाको फोटो नहालिदिनु न।
म तिर्छु क्या बिना गर्न त।
यहाँ बिजुली बिल धेरै आएर यिनीहरूलाई टेन्सन भयो, रातभरि पङ्खा चलाएर उत्तानो परेर सुत्छन्। अहिले चाहिँ बिजुली बिल धेरै आएर यिनीहरू चाहिँ बात मारेर बस्छन् धारे गफ गरेर। इस हाम्रोतिर म्याउ यसरी लटर म्याउ टन्न फलेछ, म्याउ टन्न फलेछ होइन, यसरी म्याउ यसरी म्याउहरू फलेछ अहिले बिहान बिहान यस्तो राम्रो छ म्याउ पपया। मेरो बुढी चाहिँ यहाँ मस्त चामल केला, बिहानदेखि यसको कामै यही चामल केलाउने हो, त्यसको अलावा अरू केही भएन। चामल यो के चामल हो यो? हँ
धानको सामान नि
धानको त हामीलाई पनि थाहा नि
अनि के नि त डेल्टा।
के को चामल हो? यता पुन्टे सोल्टी मस्त सुतिछ यता, यसरी चामल निफालेर मस्त बसिरहनु। हाम्रो घरमा चरा यसरी बिहान बिहान आउँछ धान चामल खान, उड्न ला। आहा कति कस्तो मजाले हेरेको, उड्यो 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 एउटा उड्यो, आहा उड्यो ल। ए हाम्रो मुवा चाहिँ बिहान बिहान घेरामला टिप्नु भएको छ कुनि, यसरी फल्दो रहेछ घेरामला झन् यसरी कहाँ लाने रहेछ नि घेरामला। ए भगवती भाउजूलाई दिन लगाएर छ घेरामला। यता भगवती भाउजूलाई तरकारी यहाँ त यस्तो हुन्छ गाउँघरमा ऐँचो पैँचो। घेरामला धेरै नै फलाउनु भएको रहेछ यस्तो झ्याङमा। त्यो सबै छिप्पिए छिप्पिए खाने र मुवा? हँ
फुर्किएर मजाले पोखेर लटक्क बनाउनु पकाएको छु नि।
ए तर मलाई त मन पर्दैन घेरामला, भगवती भाउजूलाई मनपर्छ?
ठिकै हो बाबु, काम चलाऊ हो, मिठै भनेको आउँदैन होइन।
ए अब मुवाले यता घेरामला टिपेर उता साइँलाई घर दिन जानुभयो। घेरामला त सानो छ, झ्याल त धेरै नै फलेको छ। ल यता चाहिँ मेरो छोरीले घेरामला काट्दैछ, आलु र घेरामला पकाउने रे यसले आजभोलि खाना पकाउनु जाँदैछ। घेरामला यता आलु र घेरामला पकाउँदैछ। ल चाँडै पका, अलि मिठो पका है। अँ यहाँ चाहिँ मेरो मुवाले बफा गाबा यसरी घाममा सुकाउनु लाउनु भयो, भोलि पर्सि तरकारी नभए होला खाना हुन्छ भनेर यसरी हरियो गाफा बफाएर यसरी सुकाउनु लाउनु भयो। यता एक नाङ्लो खुर्सानी छ, यी खुर्सानी छ एक नाङ्लो ओरिजिनल खुर्सानी गाउँको, असाध्यै पिरो हुन्छ। यस्तो गाभा र खुर्सानी खाने भनेर सुकाएर राख्नु भएको छ भोलि पर्सि। सिकायो नि खाना पकाउन, तँलाई कसले सिकायो नि खाना पकाउनु?
जिमाले।
हँ अलि बेसरी बोल्न।
जिमाले। जिमाले।
झिमाले सिकायो। प्याज काटिस् त, यो प्लास्टिक हटा त, यो प्लास्टिकमा के हो नि, यसमा के छ नि?
भेन्डा र
भेन्डी भेन्डी। भात पाकेको त?
खै।
आज तेरो स्कुल कति बजीबाट हो नि?
हाम्रो 9 बजीबाट।
अँ के जाँच हो? पास हुन्छस् त? कति आउँछ त अहिले?
5मा।
पाँचमा पास हुन्छस्? ए ल, तेरो साथी को को हो नि?
साथी।
अँ
नमुना र अनामिका अनि अनुजा।
नमुना नि पास हुन्छ अरे? ए अस्ति खसीको मासु ल्याएको थिएँ, चट्ट सुकुटी बनाएर राखेको छु, यसलाई घाममा सुकाउनु पऱ्यो। यसरी खसी मासु सुकुटी घाममा। यता गावा, ए ड्रागन फ्रुट यहाँ चट्ट सुकुटी सुकाइदिनु पऱ्यो घाममा।
खुट्टा फेरि कुच्चिँदै आए यहीँ।
उहाँले यहाँ गावा सुकाउने ठाउँ बनाउनु भयो अरे, मलाई नकुल्ची भन्नुभयो।
हेलो दर्शक नमस्ते सबैलाई, म रबिना मल्ल ठकुरी फेरि पनि यहाँहरूलाई मेरो च्यानलमा स्वागत छ। र आज पनि म अफिस जानको लागि रेडी भइसकेँ। आज पनि घाम लागिरहेको छ, तर हिजोको भन्दा त अलिक कम लागिरहेको छ। आज चाहिँ मेरो बुढो पनि मसँगै माथि गाउँमा जाने भएको छ, त्यही भएर अब बुढाबुढीसँगै गइन्छ, स्कुटरमा जाने। अनि त्यसपछि म अहिले अरू चाहिँ बाटोको क्लिप चाहिँ भरे अहिले गरेर देखाउँछु है। ल म चाहिँ यहाँ जुत्ता लगाउँदैछु है, पुरै तरिकाले रेडी भएन, जुत्ता लगाएर जानु पऱ्यो नि, बाटो अलि बसिलो छ। अब साथीहरू गइसकिरहेछ, अब म एक्लै, बुढो जान्छ भने बुढोको भरमा बसिरहेको छु, जाने कि नजाने थाहा होइन, जान्छु त भने के अरे हो, बाटो अलि अजिलो, अब के आउँछ थाहा होइन, त्यसको लागि चाहिँ अब एकछिन वेट गर्नुपर्छ। सबै साथी छोडेर गइसक्यो, म एक्लै हुन्छु अहिले फेरि। ल जुत्ता पनि लाग्यो, अब रेडी भयो। ल अब म ब्याग निकाल्नु पऱ्यो, ब्याग निकालेर रेडी गर्नु पऱ्यो। ब्याग पनि निकालेँ। अब मेरो बुढो पनि आउनुभयो बल्ल, यहाँ आउँदै हुनुभयो। अब आएपछि अनि फेरि कहाँ गयो थाहा छैन बुढोको, फेरि यसो लगाइसक्यो जानलाई। अरे अरे
अलिक जुन नजिक हो त्यति।
बुढो फेरि यहाँ कराएको रहेछ मलाई, यहाँ मैले ढिलो भयो भनेको उसलाई फेरि ढिलो आएन भनेर कराएको रहेछ, उसलाई पनि जानु पर्दैन त। अब बुढो नि रेडी भइसक्यो। यही हो बुढोको गेटअप चाहिँ। ल अब बाँकी चाहिँ बाटोमा। ल अब चाहिँ हामी गाउँमा जान, म अफिस जान, बुढो यहाँ गाउँमा जान निस्किसक्यौँ, जाँदैछौँ हामी घरबाट। कहिले कहिले त अरूले चलाइसकेर हिँड्दा नि मजै हुने रहेछ हौ। आज चाहिँ बुढाबुढीहरू गइआएको अरे। अब चाहिँ हामी लाग्यो है उकालो, उकालो के भन्ने नि, अलिकति अल्छिलो छ यहाँ चाहिँ, पिच नभएको कारणले। 6 मिटर जति चाहिँ यत्तिकै खाली छ यहाँको बाटो चाहिँ, यति चाहिँ यही हो। यहाँबाट फेरि माथि चाहिँ छ फेरि पिच, यति चाहिँ छैन फेरि। यहाँ यो ठाउँको लागि चाहिँ, यो ठाउँको नाम चाहिँ कडरिया गाउँ भन्छ। यहाँ चाहिँ कडरियाहरूको बस्ती बढी भएको भएर कडरिया गाउँ भन्ने हो यो ठाउँलाई। यहाँ बुढोलाई यहाँ अफरोड हिँड्नु पऱ्यो, अलि रिसाउँछ त्यस्तै हो। त्यहाँ आमा। ल अहिले चाहिँ हामी बिसरा गाउँ कट्यो। यहाँ बुवाले धान कुटेर ल्याउनु भएको रहेछ। हाम्रो मिल चाहिँ यतै नजिकै छ, नजिकै के नि यतिर।
हो रामराज, गाउँतिर।
यहाँ रामे दाइ फेरि यता। हाम्रो मिल चाहिँ धानकुटी मिल चाहिँ यो रातो टिन भएको ठाउँ हो। यहाँ चाहिँ तोरी पेल्न पनि छ, तोरी मिलहरू पनि सबै छ यहाँ चाहिँ, धेरै कुराको सुविधा छ। तोरी पेल्न आउनेहरू, धान कुट्न आउनेहरूलाई अटोको पनि व्यवस्था छ फेरि यहाँ। अनि यो चाहिँ यहाँको स्कुल पुरानो, यहाँ चाहिँ बालकोटा मात्रै, बाल विकास मात्रै छ, मात्रै छ, अरू चाहिँ ठिकै छ। यही हो बाटो। ल अब चाहिँ हामी उकालो लाग्यो, उकालो बाटो नै हुनु पर्यो। बाटो चाहिँ पुरै यो पुरै पानी परेको झन् रातभरि, झन् बढी हिलो छ यहाँ, यसै नै हिलो भइराख्ने ठाउँ हो। देख्न सक्नुहुन्छ पुरै अगाडि ताल परे है रोडमा। यो बाटो चाहिँ पुरै उतापट्टि साइडमा हाल्नु भन्थ्यो। ए पुरै धानहरू छ, धानबारी यहाँ पानी लाउने भएको कारणले यहाँ बाटोमा नि झन् आउँछ, आएपछि झन् बढी हिलो हुन्छ। ल हामी चाहिँ अहिले फुलबारी भन्ने ठाउँमा आइपुग्यौँ। पहिला चाहिँ यहाँ फुलै फुल थियो अरे, त्यही भएर नाम चाहिँ फुलबारी राखेको अरे। गाउँ यही हो, यता बारीतिर छ अलिअलि। अनि यही हो गाउँहरू चाहिँ फुलबारीको गाउँ। बाटो चाहिँ फेरि अलि असिलो, यति चाहिँ ढलान छ फेरि।
यत्रो लोड ल्याएर चुला बोकेर आइयो।
के अस्कर स्कुल जाने होइन?
यता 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 हाई त भनेर जाऊ क्यामेरा।
हामी चाहिँ अहिले के भन्छ अरे बुढो यो ठाउँको नाम?
तिलकुटे ढिस्का।
तिलकुटे ढिस्का आइपुग्यो। हामी चाहिँ अझै छेकिँदो रहेछ।
जुम गर्न अलिकति।
अनि हाम्रो घर चाहिँ ऊ तल देखेको, यो ठ्याक्कै देखेको, यहाँदेखिको हामी चाहिँ यत्रो बाटो हिँडेर यहाँ आइयो। ऊ यता धम्लुका देख्यो, धम्लुका चाहिँ अलिक राम्रोसँग देखियो होइन, छेके यता चाहिँ।
धमिलिका कता छ? यता देखिन्छ होला। यता आइज धमिलिका।
यहाँ बुढोले चाहिँ यहाँ धम्लुका देखाउँछु रे।
धमिलिका यता अर्को तर्फतिर। ऊ वहाँबाट धमिलिका।
हो धम्लुका देखेको चाहिँ त कता हो?
जुम।
उस यो चाहिँ पुरै धम्लुका बजार है, धम्लुका चोक, धम्लुका चोक हो।
धमिलिका बजारमा।
यो धम्लुका स्कुल। यो औ पारी देखेको चाहिँ बाँचगर कालीमाटी हो। यो सबै चाहिँ यहाँ चाहिँ रुखले छेकिया हो र देखिएन। ल ए यो बाँकी अब अहिले पछि फेरि हामी चाहिँ अहिले हाम्रो आजीकोमा आइपुग्यौँ। आज यहाँ बुढो चाहिँ यहाँ आजीहरूलाई भेट्न आउनुभएको रे।
आजी, ओ आजी,
बाटोदेखिको बोलाउँदै आउनु भएको।
आजी, के गर्नु भयो?
के भने
के भयो? के गरेर काट्नु?
जुत्ता लगाएन। ल यो चाहिँ हाम्रो आजी, आजी भुजा खानुभयो? भुजा खाइछ? ए यहाँ एक्लै बस्नुहुन्छ। यहाँ बुढी मान्छेले कुखुरा हाल्नु भएको अनि बाख्राहरू टन्नै राखिदिनु भएको।
त्यसै गरेर काटेछ।
हेर्नुहोस् आज मेरो यहाँ बुढोले खाजा बनाएर खाजा खुवाउने रे, त्यही भएर कहिले कहिले त यस्तो दिन नै आउँदो रहेछ। को कसको भएको यस्तो बुढो खाजा बनाएर खुवाउने। आज त खाजा बनाउने, खाना पकाउने, सबै थोक काम गर्ने रे। यस्तो ज्ञानी बुढा चिउरा डढाउनु लागिसक्यो। ए भट्टा चाहिँ मैले भुट्यो, भट्टा भ्याउनु लागिसक्यो। चिउरा र भट्टा खाने अन्थ्यो।